जस्तो हेरौँ त, एकदम फ्रिक्वेन्टली सोधेको, नेपाल विद्युत प्राधिकरण स्थापना गर्नुको कारण उल्लेख गर्नुहोस्। विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरण स्थापना गर्नुको कारण उल्लेख गर्नुहोस्, अथवा प्राधिकरणको चाहिँ स्थापनाको उद्देश्य के हो भनेर सोध्न सक्छ। यो कुरा चाहिँ ऐनमा छ, हामी ऐनमा पनि हेरौँला। सिम्पल एउटा चाहिँ क्वेसनहरू कस्तो खालको आउँछ भन्ने एउटा चाहिँ नर्मल जानकारीको लागि विद्युतको उत्पादन, प्रसारण र वितरण कार्य गर्न। अब हामीले यस्तो कुराहरूमा चाहिँ कम्प्लिट चाहिँ नलेखे पनि हुन्छ, आखिर त्यो चाहिँ वाक्यलाई कम्प्लिट सेन्टेन्स गरेर पनि आखिर भन्न खोजेको कुरा त यति नै हो होइन। तर एउटा चाहिँ के गर्ने भनेदेखि अब यो नेपाली लेख्दाखेरि कम्तीमा यहाँनिर चाहिँ एउटा चाहिँ फुल स्टप चाहिँ दिनु पर्यो होइन, यो यहाँ छुटेको छ। विद्युतको उत्पादन, प्रसारण र वितरण कार्य गर्न, माथि उल्लेखित कार्यहरूलाई सक्षम, भरपर्दो र सर्वसुलभ गर्न। अनि एउटा कुरा के हो भने जस्तो ऐन कानुनमा चाहिँ तपाईँले ठ्याक्कै ऐन कानुन पुरै रटेर त्यहाँ जे छ त्यही कुरा लेख्नुपर्छ भन्ने छैन। यो पनि हाम्रो अलिकति भ्रम जस्तो छ, त्यो भ्रमलाई चाहिँ चिरौँ। तपाईँले त्यहाँ सबै ए टु जेड जे छ त्यही कुरा रटेर लेख्नुपर्ने होइन कि त्यसको सेन्स के हो बुझेर त्यो कुरालाई आफ्नो भाषामा लेख्दाखेरि त्यो मोर बेटर हुन्छ